हेलो, नमस्ते। आज लकडाउनको 75औं दिन, जेठ 25 गते आइतबार। आज फेरि आएँ श्वेत वस्त्रमा। त्यो श्वेत वस्त्र भनेपछि यो कि खानपानसँग कि स्वास्थ्यसँग सरोकार राख्ने रङ हो यो। त्यसैले अब लवाई अनुसारको गराइ गरौँ आज। आज कुरा होइन, आज काम गर्ने दिन हो, खाने दिन हो, खुवाउने दिन हो। त्यसैले आज एउटा नयाँ आइटम बनाउँदैछु। यति सजिलो, यति सस्तो, यति सर्वसुलभ, यति स्वस्थकर, यति स्वादिलो कि अब तपाईँ बनाउनुहोस्, खाएर हेर्नुहोस् अनि त्यसपछि मलाई कमेन्ट गर्नुहोस्। त्यो आइटम म बनाउँदैछु जुन आइटमको रेसिपी तपाईँ कहीँ पाउनुहुन्न, न कुनै सोसियल मिडियामा पाउनुहुन्छ, न कुनै बुकमा पाउनुहुन्छ, न कुनै सेफले तपाईँलाई सिकाउन सक्छ। किनभने यो मेरो आफ्नै क्रिएसन हो, मेरो आफैले सृजना गरेको, आफैले बनाएको आइटम। चिकन चिल्ली मात्रै आइटम हुनुपर्छ, मोमो मात्रै आइटम हुनुपर्छ, पिज्जा मात्रै आइटम हुनुपर्छ, बर्गर मात्रै हुनुपर्छ, स्यान्डविच होइन, होइन, यी तपाईँसँग खानपानको बारेमा जानकारी छ र खानपानको स्वादलाई तपाईँले कम्बाइन गरेर एउटा भिजुअलाइज गर्न सक्नुहुन्छ र त्यसलाई एक्सपेरिमेन्ट गर्नुहोस् र टेस्ट गर्नुहोस्। यदि खाने मान्छेले मन परायो भने तपाईँको त्यो एउटा नयाँ सृजना भयो, नयाँ आइटम भयो। अब नाम छैन, तपाईँ न्वारन गरिदिनुहोस्, तपाईँ आफै ज्योतिष भनिदिनुहोस्। जसरी मैले मेरो आइटमलाई आफैले न्वारन गरिदिएको छु, मैले आफैले नाम राखिदिएको छु। त्यो नाम मैले के राखेको छु भने मेरै संस्थाको नामबाट यसको नामाकरण गरिदिएको छु। मेरो कलेजको नाम हो साङ्ग्रिला, त यही नामबाट यो सुपको मैले नाम राखिदिएको छु साङ्ग्रिला स्पेसल। यो चान्चुने सुप होइन, यो विशेष किसिमको, यो असाधारण सुप भयो। यो स्वादको हिसाबले, पैसा पर्ने हिसाबले होइन, सामान अधिक चिज प्रयोग गर्ने भन्ने हिसाबले होइन, यो स्वाद र स्वास्थ्यको दृष्टिकोणले यो असाधारण सुप भएकोले यसको नामको बिचमा मैले स्पेसल भनेर राखिदिएको छु, साङ्ग्रिला स्पेसल सुप। त यसको बारेमा यसको जानकारी लिउँ र यसको लागि के के सामान चाहिन्छ। लगभग 50 रुपियाँ, त्यो पनि त चाहिँदैन मान्छ। यो चारजना जतिको लागि, चारजनालाई बनाउँदैछौँ, 50भन्दा कम पैसामा, 50 रुपियाँभन्दा कम पैसामा, 35-40 बढीमा यतिमा तपाईँले यो आइटम बनाउन सक्नुहुन्छ। हेर्नुहोस् किन नपत्याए, यहाँ हेर्नुहोस्। यसको लागि चाहिने हामीलाई गेडागुडी छ। यो मास हो, यो मास हो, यो चना हो, यो बोडी हो, यो मुसुरी हो। अब यो के हो सेतो सेतो भनेर तपाईँले सोच्नुभयो होला। यो त यो यसको टुसा हो। यो टुसा पलाएर यसरी गरेको। यो टुसा पलाउँदाखेरि यसरी अङ्कुरित भइसकेपछि गेडागुडीमा कस्तो किसिमको रूपान्तरण हुन्छ, कस्तो किसिमको परिवर्तन आउँछ, यसमा के के चिज थपिन्छ भन्ने कुरा म पछि तपाईँलाई डिटेलमा बताउँछु। त यो यस्तो चिज हो। त्यसैले मैले यो उमार्नै पर्छ, टुसाउनै पर्छ भन्ने त छैन। तर टुसाइयो भने यसको अनगिन्ती फाइदा हुन्छ। जति यसमा ओरिजिनल रूपमा, मौलिक रूपमा जति फाइदा छ त्योभन्दा डबल तेब्बरसम्म पनि यसको फाइदा बढ्न जाने भएकोले यसलाई भिजाएर टुसाउँदाखेरि बढी फाइदा हुने भएकोले मैले टुसाएर चाहिँ यसलाई प्रयोग गरेको छु। होइन, तपाईँसँग समय छैन भनेदेखि नटुसाइकन पनि गर्न सक्नुहुन्छ, स्वादमा त्यत्तिको असर फरक चाहिँ पर्दैन। अब हेर्नु सामानहरू, त यो त यति चारवटा चिज लगभग यो 50-100 ग्राम होला, 100 ग्राम होला। यो भिजेकोले गर्दाखेरि ठुलो देखिएको, अलिक बढी देखिएको, यो नभिजाउँदाखेरि यो यति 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 देखिन्छ होइन। यो 100 ग्राम जति लगभग, यो 100 ग्राम भयो भने लगभग तपाईँको कति रुपियाँ पर्न आउँछ भने 15 रुपियाँ पर्न आउला। यो किनभने यो एभरेजमा 150 रुपियाँ किलोको पर्न जान्छ भनेदेखि यो चाहिँ 100 ग्रामको लगभग 15 रुपियाँ पर्न गयो। अब यो यति 15 रुपियाँमा यो सामान भयो। अनि अलिकति प्याज, मसिनोसँग काटेको प्याज छ, यो प्याज सानो प्याजको पनि आधा मात्रै भए पुग्यो। लसुन एक पोटी भयो, लगभग यसको आधा जति अदुवा छ। यो चाहिँ प्याज लसुन अदुवा यो भयो, मसिनोसँग चप गरेको। अर्को यसको मुख्य इन्ग्रेडियन्ट्स, यसको स्वादको रहस्य भनेको स्प्रिङ ओनियन अथवा हरियो प्याजको पत्ता हो यो। यसमा फेरि एउटा कुरा के याद गर्नुहोस् भने यसमा तपाईँ प्याजको पत्ता मात्रै हाल्नुहोस्, यसको चाहिँ डाँठ पनि नहाल्नुहोस् र यसको चाहिँ तलको त्यो चाहिँ जरा पनि नहाल्नुहोस्, त्यो बल पनि नहाल्नुहोस्, मात्र पात मात्रै हाल्नुहोस्। यो पातले विशेष किसिमको स्वाद र बास्ना दिने काम गर्छ। त्यो यो भयो। र अर्को नुन मरिच, अलिकति यो मरिच भयो, यो नुन चाहिँ यो हिमालयन सल्ट हो, यो पिङ्क सल्ट। र यसमा अलिकति बटर, थोरै लगभग यो 10 ग्राम जति बटर होला। अनि यहाँ अलिभ ओइल छ, यो अलिभ ओइल, होइन अलिभ ओइलै हाल्नुपर्छ भन्ने छैन, तपाईँसँग अरू कुनै तेल छ भने अरू खाने तेलहरू अथवा चाहिँ कुनै भेजिटेबल ओइलहरू अरू चिज पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ अलिभ ओइल यो चाहिँ चलाउँछु।
अब थप यसको सिँगार पेटारको लागि अलिकति यहाँ क्रिम छ, यो तपाईँ हाल्नै पर्छ भन्ने छैन, यो खालि चाहिँ यो डेकोरेसनको लागि मात्रै अलिकति यो म चाहिँ हाल्न लागेको छु। र माथिबाट अलिकति यो पुदिनाको पत्ता, यो मिन्ट हो, मिन्ट पनि अलिकति हाल्न सक्नुहुन्छ, छैन भने यो पनि नभए पनि केही फरक पर्दैन। मुख्य चाहिने भनेको यति चिज हो, यति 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 चिज हो र स्वादको लागि नुन र मरिच र अलिकति तेल, यति सामान। ल भन्नुहोस्, अब हिसाब गर्नुहोस्, 15 रुपियाँ यो भयो, यो 5 रुपियाँ जति बटर होला, अब यो गाचाकुचुक यो 5-7 रुपियाँ यो होला, अब ओलिभ लिने हो भने अलिकति महँगो पर्छ होइन, अरू तेल हो भने 4-5 रुपियाँले चलिहाल्यो। भनेपछि यो लगभग 25-35 रुपियाँमा यो चारजनाको लागि ग्यासको पनि पैसा राख्नुहुन्छ भने अर्को 5-10 रुपियाँ जोडिदिनुहोस् भनेदेखि 35-40 रुपियाँमा यो आइटम चारजनालाई बनाउनु यति सस्तो छ। फेरि यो सधैँ पाइने पनि हो, यो सिजनमा पाइने त्यो सिजनमा पाइने भन्ने होइन, यो बाह्रै मास बाह्रै काल जसको घरमा पनि जहिले पनि जहाँ पनि पाइने यस्ता चिज प्रयोग गरिकन आज हामी बनाउँदैछौँ। र यो साधारण चिज प्रयोग गरेर भने नि असाधारण स्वाद निकाल्दैछौँ। हेर्नुहोस्, अब यसले सुरु गरौँ। अब त्योभन्दा पहिला म तपाईँलाई अलिकति के जानकारी गराउँ भने मेरो भिडियोको विशेषता भनेको के हो भनेदेखि अरू रेसिपीमा अरू भिडियोमा के भने तपाईँलाई खाना बनाउनुको लागि चाहिने सामग्रीहरू, तरिकाहरू यी बारेमा जानकारी हुन्छ। मेरो भिडियोमा भनेको त्योभन्दा अलिकति पृथक गएर अलिकति थप त्यसमा चाहिँ के कुरा हुन्छ भने यसको माइक्रोन्युट्रिएन्ट्सहरू र म्याक्रोन्युट्रिएन्ट्सहरू यसको बारेमा पनि म डिटेलमा जानकारी गराउँछु। र त्यसले गर्दाखेरि आजको यो जुन सुप छ, यो गेडागुडी जुन छ, यसमा के के पाइन्छ। यो 100 ग्राम जति जुन हामीले चाहिँ गेडागुडीको कुरा गऱ्यौँ, यो 100 ग्राम गेडागुडीमा लगभग 116 क्यालोरी पाइन्छ। क्यालोरीको हिसाबले कुरा गर्ने हो भने 116 क्यालोरी पाइन्छ, कार्बोहाइड्रेट 20 ग्राम पाइन्छ, प्रोटिन 9 ग्राम पाइन्छ, त्यस्तै किसिमको यसमा चाहिँ फाइबर 8 ग्राम पाइन्छ। अब यसमा कार्बोहाइड्रेट भनिहालेँ 20 ग्राम, प्रोटिन यसमा चाहिँ अलमोस्ट 0 हुन्छ, प्रोटिन चाहिँ 0.5% पनि हुँदैन, 0.4% अथवा 0.4 ग्राम मात्रै, लेस देन हाफ ग्राम हुन्छ प्रोटिनको, अलमोस्ट छैन भने पनि भन्ने बुझ्दा पनि भयो। अब कार्बोहाइड्रेट 20 ग्राम मैले भनिहालेँ, प्रोटिन 9 ग्राम भने यो भयो माइक्रोन्युट्रिएन्ट्स। अब माइक्रोन्युट्रिएन्ट्समा अब भिटामिनहरूमा के के पाइन्छ? भिटामिन ए पाइन्छ यसमा, भिटामिन B6 पाइन्छ, भिटामिन सी पाइन्छ, भिटामिन डी पाइन्छ र भिटामिन के पाइन्छ यसमा। यो भयो यसमा पाइने भिटामिनहरू। अब यसमा मिनरलको कुरा गर्नुहुन्छ भने मिनरलमा पोटासियम पाइन्छ, म्याग्नेसियम पाइन्छ, क्याल्सियम पाइन्छ, म्याग्नाइज पाइन्छ, आइरन पाइन्छ, जिङ्क पाइन्छ। यो 6 किसिमको चाहिँ मिनरलहरू यसमा पाइन्छ, यस्ता तत्त्वहरू यसमा प्राप्त हुन्छ। अब यसलाई भिजाएर अङ्कुरित गरिसकेपछि के के पाइन्छ भन्ने कुरा फेरि म अहिले भनिहालेँ, पछि म तपाईँलाई जानकारी गराउँछु। यो यस्ता चिजहरू यी गेडागुडीमा पाइन्छ। अब लागौँ कामपट्टि, अब सुरु गरौँ। अब यहाँ हेर्नुहोस्, मैले यो प्यान लिएँ। यो प्यानमा अलिकति अब यसमा यो बटर हल्का पग्ले मात्रै पुग्छ, हल्का पगाल्दा मात्रै पुग्यो, बटर हालौँ। अनि यसमा अलिभ ओइल पनि अलिकति यति जति, लगभग चिया चम्चाले 1 चम्चा जति अलिभ ओइल हाल्छु। वास्तवमा यो धेरै तात्नु पनि पर्दैन, यो यति मात्रै भए पुग्यो। अब यसमा के गरिदिउँ भने यसमा यो लसुन हो, लसुन हालिदिएँ मैले, यो अदुवा पनि हालिदिएँ र यो प्याज पनि हालिदिएँ। तिनटै चिज मैले एकैचोटि हालिदिएँ। हालेर यसलाई लगभग 1.5-2 मिनट जति मात्रै फ्राई गर्नुहोस्, 2 मिनट जति यसलाई फ्राई गर्नुहोस्। अब यो लगभग मैले 2 मिनट जतिलाई फ्राई गरेँ। त्यसपछि यो स्प्रिङ ओनियन छ, यो हरियो प्याज काटेको, यो हालिदियो। यो हालेर एकैछिन मात्रै, धेरै बेर होइन, यसलाई लगभग 120-30 सेकेन्ड जति मात्रै गरिदिनुहोस्। एकछिनमा, धेरै बेर गर्नुभयो भने यसको फ्लेभर चाहिँ फेरि यसको जुन बासना चाहिँ कम भएर जान्छ। त्यसले यति गरिदिनुहोस् र यो अब भयो, यसलाई निकालिदिउँ। यसलाई एकछिन यहाँ सेलाउन दिनुहोस्।
यत्तिकै बस्छ। अब के गरौँ भने ए यो या मेरो छुटेछ। अब के गरौँ भने अब त्यो अहिलेको जुन गेडागुडी छ यसलाई बोइल गरौँ। यो सिङ्गो चना, खैरो चना यो हालिदिएँ। अनि मासको गेडा, यो मासको गेडा छैन भने मासको दाल पनि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। मासको गेडा यो गेडा पनि हालिदिएँ। अर्को यो बोडी हो। लगभग चारैवटा चिज चाहिँ बराबरकै क्वान्टिटीमा गर्नुहोस्, अथवा मुसुरीको दाल थोरै कम गर्दा पनि भयो, होइन भने लगभग बराबर जस्तो यसो गर्दा पनि फरक खासै पर्दैन। यो मुसुरीको दाल मैले हालिदिएँ। यति हालेपछि थोरै पानी हालिदिनुहोस्। पानी धेरै होइन, फेरि पानी आधा कप जति भए पुग्यो, यति पानी हाल्नुहोस्, धेरै पनि चाहिएन। यसले यो पानीमा राखेर चाहिँ यो भिजाइसकेकोले गर्दाखेरि यो बढी पानी आवश्यक छैन। जति पानी चाहिँ बढी भयो त्यति समय बढी लाग्छ, टाइम बढी लाग्ने भएकोले हामीले पानी थोरै राखेर गर्छौँ यसलाई। पानी थोरै भएपछि फेरि के हुन्छ भने स्टिम बस्ने ठाउँ, यो नुन हो, अलिकति मैले नुन हालिदिएँ। यो स्टिम बस्ने ठाउँ धेरै भयो, पानीले ढाकेको भागको चाहिँ टेम्परेचर 100 डिग्री हुन्छ, पानीभन्दा माथिको भागको टेम्परेचरको 200 310 डिग्री हुन्छ। 310 डिग्री भनेपछि उम्लिएको पानीको भन्दा यसमा 3 गुणा बढी यसमा टेम्परेचरले यो खाना पाक्छ। त्यसैले गर्दाखेरि हामीले खुला भाँडामा अथवा पानीमा पकाउँदाखेरि 15 मिनट लाग्छ भन्दाखेरि प्रेसर कुकरमा पकाउँदाखेरि 5 मिनटमा पाक्छ, 3 गुणा चाँडो पाक्छ। कारण के हो भनेदेखि यसमा तापक्रम पनि 3 गुणा बढी हुने भएकोले यसको पाक्ने समय पनि 3 गुणाले कम हुन्छ। यस किसिमको प्रिन्सिपल यसमा चाहिँ हामी एप्लाई गर्छौँ। अब यो चाहिँ प्रेसर कति लगभग 3-4 सिठी जति यसलाई चाहिँ लगाइदिउँ। अब यसमा अर्को एउटा चिज पनि मैले थपेँ, चाहिन्छ भन्ने छैन, यो यसो साइडमा राख्नको लागि सँगै यसो हुन्छ नि, अब मोमो खाँदाखेरि अचार भने जस्तै, जस्तै किसिमले चाहिँ सेकुवा खाँदाखेरि यो भने जस्तै ए सुप चट्ट खायो चम्चाले सडक्क सुरुप्प पार्यो, त्यसपछि यो परम्म पार्ने म्याच गर्ने भएकोले गर्दाखेरि सुपमा प्रायः ब्रेड दिने भएकोले गर्दा मैले ब्रेड पनि एउटा चाहिँ यहाँ राखेको छु। यसलाई म टोस्ट गरेर अहिले सर्भ गर्छु। अब यता यो जुन हामीले अघि लगाएको थियौँ यो 3 सिठी लाग्यो र यो अब बिस्तारै सिठी आफै आफै जाओस्, सिठी ननिकाल्नु, यसको सिठी आफै गएर यो आफै सेलाओस्, त्यो भयो भने अझ यसमा चाहिँ स्वाद राम्रो हुन्छ। अब अलिकति यो स्प्राउटेड बिन्स अथवा अङ्कुरित जुन बीज छ, गेडागुडी छ, यसमा हुने, यसमा थपिने चिजहरू के के, यसमा भ्यालुमा के के एड हुन्छ, के के कुरा थपिन्छ भन्ने कुराको बारेमा अलिकति जानकारी। यसलाई पकाएरै खानुपर्छ भन्ने छैन, तपाईँ सलादको रूपमा खानुहोस्। जसरी यहाँ चाहिँ म यहाँ रेगुलर नियमित रूपमा म यसरी खाने गर्छु। यो मुङलाई यसरी भिजाएर राखेको हुन्छु, यसरी टुसाएर टुसाउँछ। यो बिहान सधैँ म चाहिँ अलिकति खाने गर्छु। त्यस्तै गरिकन यो मेथी छ, यो आज मात्रै अब सिद्धियो हिजोको, अब आज हिजो भिजायो, अब आज अलिअलि सानो सानो टुसा पलाइरहेको छ, यो भोलिसम्म चाहिँ खानु हुने किसिमबाट पलाउँछ। यस किसिमबाट तपाईँले चाहिँ यो बिहान खाजामा पनि खान सक्नुहुन्छ भने तपाईँ सलादको रूपमा, अचारको रूपमा, अथवा यसको बेकरी आइटम बनाउनु पनि सक्नुहुन्छ, रोटी बनाउन सकिन्छ, तरकारीको रूपमा पनि प्रयोग गर्न सकिन्छ, दालकै रूपमा पनि प्रयोग गर्न सकिन्छ, अनेक किसिमबाट गेडागुडीलाई प्रयोग गर्न सकिन्छ। र यो टुसाइसकेपछि के हुन्छ भन्ने कुरा दुई चारवटा कुरा चाहिँ जानकारीमा राखौँ। अब टुसाइसकेपछि सबभन्दा पहिला के हुन्छ, एएनसी भन्ने एउटा हुन्छ, एन्टी न्युट्रिएन्ट कन्टेन्ट भन्ने हुन्छ कि। एन्टी न्युट्रिएन्ट कन्टेन्ट भनेको के हो भने खानेकुरामा भएको जुन पौष्टिक तत्त्वहरू, यसमा भएको माइक्रोन्युट्रिएन्ट्सहरू र म्याक्रोन्युट्रिएन्ट्सहरू जुन हाम्रो शरीरले पूर्ण रूपमा त्यसलाई चाहिँ ग्रहण गर्न नसक्ने जुन अवस्था हुन्छ। अब भन्छौँ नि अघि हामीले भन्यो कार्बोहाइड्रेट 20 ग्राम भन्यो, प्रोटिन 9 ग्राम भन्यो, यस्तै किसिमले फस्फरस 369 मिलिग्राम भन्यो हामीले, फाइबर 8 ग्राम भन्यो। त यो जति यसमा चिजहरू हामीले भन्यौँ त्यो चिज के सबै शरीरले प्राप्त गर्न सक्छ, सबै शरीरले ग्रहण गर्न सक्छ? सक्दैन। त यो ग्रहण गर्नको लागि, शरीरले अवशोषित गर्नको लागि एउटा व्यवधान खडा गरिदिने एउटा कम्पाउन्ड हुन्छ, जसलाई भन्छौँ एन्टी न्युट्रिएन्ट कन्टेन्ट भन्छौँ। त त्यो चिज चाहिँ 81%सम्म, 81% घट्न जान्छ। घट्न गएपछि के हुन्छ भने यसमा भएको पौष्टिक तत्त्व शरीरले बढीभन्दा बढी ग्रहण गर्न सक्छ। टुसाइसकेपछि टुसाउनुको फाइदा यो भयो। अर्को टुसाउनुको फाइदा के हो भनेदेखि यसमा यो एउटा एसिड, एमिनो एसिड भन्ने हुन्छ। त्यो एमिनो एसिड चाहिँ यसमा चाहिँ बढ्न जान्छ। एमिनो एसिडको मात्रा 30% बढ्न जान्छ। यसरी एमिनो एसिडको काम के हो भने यसको प्रोटिन बनाउने काम हो। खानेकुरामा प्रोटिन बनाउने अथवा प्रोटिनको ब्लकहरू बनाउने काम चाहिँ एमिनो एसिडले गर्छ। यसरी 30% एमिनो एसिड चाहिँ यो चाहिँ स्प्राउट बिनमा 30% एमिनो एसिड बढिसकेपछि त्यही अनुपातमा प्रोटिन बढ्न जान्छ। यो 9 ग्राम प्रोटिन भनेको थियौँ, बढेर यसको चाहिँ लगभग चाहिँ 13-14 ग्राम चाहिँ प्रोटिन हुन जान्छ। यसरी प्रोटिनको लेभल पनि यसमा बढ्न जान्छ। त्यस्तै किसिमले यसमा चाहिँ जुन अघि हामीले चाहिँ एएनसी भनेको थियौँ नि, एएनसी कुन कुन एएनसी हुन्छ भने फाइटिन नामको एउटा फाइटिन नामको त्यो एएनसी भयो, अथवा ल्याक्टिन भन्ने ल्याक्टिन नामको, अथवा प्रोटेसस इन्हिबिटर्स भन्ने यस्ता किसिमको एएनसीहरू हुन्छ। त्यो एएनसीलाई यसले चाहिँ अलमोस्ट चाहिँ रिड्युस गरिदिन्छ। त्यो गरिसकेपछि शरीरले बढीभन्दा बढी पौष्टिक तत्त्व ग्रहण गर्न सक्ने कुरा भयो भने एमिनो एसिडले के गर्छ भन्ने कुरो पनि भयो। त्यस्तै किसिमले यसमा चाहिँ एन्टिअक्सिडेन्टको बारेमा हामीले धेरैचोटि कुरा गरिसकेका छौँ। एन्टिअक्सिडेन्ट भनेको चाहिँ के हो भने हाम्रो यो कफदेखि क्यान्सरसम्म चाहिँ प्रतिरोध गर्न सक्ने क्षमता भएको एउटा केमिकल हो। त्यसलाई एन्टिअक्सिडेन्ट भन्छौँ। त्यो एन्टिअक्सिडेन्टको मात्रा पनि अझै बढ्न जान्छ, जसले गर्दाखेरि हामीलाई रोग प्रतिरोधात्मक शक्ति यसले बढाउने काम गर्छ। अनि यसमा फाइबरको मात्रा प्रशस्त हुने भएकोले यसमा अघि हामीले भन्यौँ यसमा चाहिँ 8 ग्राम फाइबर हुन्छ भन्यौँ र यसलाई चाहिँ अङ्कुरित भइसकेपछि फाइबरको लेभल यसको अलमोस्ट डबल हुन जान्छ। यसरी फाइबर बढिसकेपछि के हुन्छ भने यसले कोलोन क्यान्सरदेखि लिएर पेटको कुनै पनि विकार, अपचदेखि लिएर अथवा चाहिँ ग्यास्ट्रिक भयो, ग्यास्ट्राइटिस भयो होइन, यस्ता कुरालाई पनि यसले चाहिँ नियन्त्रण गर्ने काम गर्छ। र यसले चाहिँ आन्द्रामा जो अड्किएका जुन चिजहरू हुन्छ, विकारहरू हुन्छ, जुन ग्लुटेन हो, यो ग्लुटेन फ्री चिज हो, तर ग्लुटेन जस्तै मैदा सैदा यस्ता चिजहरू खान्छौँ, मोमो खान्छौँ अथवा चाउमिन खान्छौँ, पिज्जा सिज्जा खान्छौँ, बर्गर सर्गर खान्छौँ, यो सब मैदाबाट बन्ने चिजहरू, यसमा फुल ग्लुटेन भएकोले गर्दाखेरि यो ग्लुटेन के हुन्छ भने ग्लुटेन भनेको हाम्रो आन्द्रामा गएर टाँसिन्छ अथवा एउटा लेउ जस्तो लागेर बस्छ। लागेपछि यसले चाहिँ विभिन्न किसिमको चाहिँ विकारहरू अथवा ब्याक्टेरियाहरू उत्पन्न गर्छ। यी ब्याक्टेरियाहरू चाहिँ रगतबाट अवशोषित भएर शरीरभरि जान्छ र शरीरहरू सङ्क्रमित हुने कारण त्यही हो। त्यसले गर्दाखेरि त्यसरी टाँसिएको लेउ जस्तो गरी टाँसिएर बसेको जुन चाहिँ ग्लुटेनहरू हुन्छ, त्यो ग्लुटेनलाई यसले के गरिदिन्छ भने ब्रसको काम गरिदिन्छ र त्यसलाई चाहिँ सफा गरेर सरक्क बाहिर ल्याएर फालिदिन्छ र यसरी सर्भिसिङ गर्ने काम गर्छ। त यो कुरा पनि यसमा चाहिँ बढ्न जान्छ अथवा चाहिँ यसमा फाइबरको लेभल बढ्न गइसकेपछि यस्तो पेट सम्बन्धी कुनै विकारको लागि पनि औषधिको रूपमा यसले काम गर्छ। तर अब एकछिन यतातिर हेरौँ। अब ढडेको छैन नि है त, पानी। ल अब यो भयो। अब यसलाई हामी के गरिदिन्छौँ भने ग्राइन्डरमा राखेर यसलाई चाहिँ ग्राइन्ड गरिदिन्छौँ, पिसिदिन्छौँ। यो ग्राइन्डरमा राखौँ। अब अहिलेको जुन यो लसुन, अदुवा, प्याज र हरियो प्याजको जुन हामीले फ्राई गरेका थियौँ त्यसलाई पनि हामी यसमा राखिदिन्छौँ। अब यसमा थोरै पानी राखेर यसलाई पिसौँ। यति पानी राख्यौँ र हेर्नुहोस् धेरै तातो नहोस्, धेरै तातो भयो भनेदेखि यो प्रेसर बन्न जान्छ, स्टिम बन्न जान्छ, स्टिम बनेर प्रेसर बढ्न जान्छ र बाहिरतिर चाहिँ यसले चाहिँ उचाल दिने काम गर्छ। त्यसैले अलिकति हेर्नुहोस्, टेम्परेचर धेरै तातो छ भनेदेखि यो एकछिन पर्खिनुहोस्, यो अहिले ठिकै छ है। अब यसलाई हामी पिस्छौँ। ल यो पनि पिस्यो, हेरौँ, ए मजाले फाइन पेस्ट भएछ। र यसलाई अब हामी यो सस प्यानमा हाल्छौँ। अलिकति यो पानीले पखालेर लिउँ यसलाई।
यसमा पानी थपिदिउँ र यसलाई अब ग्यास अन गरिदिउँ। ल, यसलाई हामीले यसरी अब उमाल्छौँ। उम्लिसकेपछि अनि 5 मिनटसम्म यसलाई गुडगुडाउँछौँ र यसमा स्वादअनुसार नुन हालिदिउँ। लगभग यति यति नुन मैले हालिदिएँ। अब यो ब्रेड छ, यो ब्रेडलाई पनि म टोस्ट गरिदिन्छु। ल, यो बोइल भयो, यो उम्ल्यो। उम्लेपछि अरू यसलाई 4-5 मिनट सानो आगोमा बिस्तारै यसलाई गुडगुडाइदिउँ। अब यो अङ्कुरित जुन गेडागुडी छ त्यसमा थप अरू के के पाइन्छ भन्ने कुरो नि। अब यसमा पोटासियम, अघि हामीले 369 मिलिग्राम पोटासियम हुन्छ भन्यो, हामीले दिनभरिलाई चाहिने पोटासियमको लगभग 1/4 भाग यति भए पनि पुग्छ। त त्यो पोटासियम पनि यो बढ्न जान्छ, निकै बढ्न जान्छ। र यसरी पोटासियम बढिसकेपछि के हुन्छ भने पोटासियम भनेको हाइपरटेन्सनको लागि निकै उपयोगी तत्त्व हो। त्यसले गर्दाखेरि हाई ब्लड प्रेसरको लागि पोटासियमले फाइदा पुर्याउने भएकोले गर्दाखेरि यसले चाहिँ यता गएर के गर्छ भने हार्टको लागि पनि जब प्रेसर यसलाई कन्ट्रोल हुन्छ, प्रेसर जुन ब्लड प्रेसरको जुन प्रेसर अलिक कम हुन्छ, कम भइसकेपछि यसमा मुटुमा पनि त्यसको दबाब कम हुन जान्छ, जसले गर्दाखेरि मुटुको पेसेन्टको लागि पनि यो एउटा राम्रो तत्त्व मानिन्छ यो अङ्कुरित बीज। र अर्को यसमा एउटा चाहिँ यो जुन ओभरवेट हुन्छ नि, ओबेस भयो, ओभरवेट हो, ओभरवेटको लागि पनि वेट कन्ट्रोल गर्नको लागि पनि निकै यो प्रभावकारी हुन्छ। कसरी हुन्छ भने यसमा फाइबरको मात्रा हामीले भनेको थियौँ, फाइबरको मात्रा बढेर डबल हुन जान्छ। त यसरी फाइबर बढी भएको चिज खाएपछि, फाइबर भनेको हाम्रो शरीरमा बिस्तारै मुभ हुने एउटा चिज हो, त्यसको मुभमेन्ट भनेको अलिकति स्लो हुन्छ। त यसरी मुभमेन्ट स्लो भएपछि के हुन्छ भने हामीलाई पेट अघाइरहेको जस्तो महसुस हुन्छ, अपच भएको होइन, फेरि त्यो अघाइरहेको जस्तो महसुस हुन्छ। अघाइरहेको महसुस भइसकेपछि खाने इच्छै हुँदैन, खाने इच्छा नभएपछि अनवान्टेड अथवा अन्नेसेसरी क्यालोरी हामीले इन्टेक गर्नबाट बच्छौँ, जसको परिणाम के हुन्छ भने तपाईँको वेट कन्ट्रोल गर्नलाई यसले सहायक भूमिका खेल्छ। भनेदेखि अर्को यसले के गर्छ भने यो प्रोटिन भएको चिज हो। अघि हामीले भन्यौँ प्रोटिन 12, 13, 14 ग्रामसम्म प्रोटिन पुग्न जान्छ। यसरी हाई प्रोटिन भएको फुड भएकोले गर्दाखेरि प्रोटिन खाँदाखेरि पनि के हुन्छ भने लामो समयसम्म आफूलाई पेट अघाइरहेको जस्तो महसुस हुन्छ, त्यसले गर्दाखेरि खाने इच्छा हुँदैन। यसले गर्दाखेरि पनि नचाहिँदो चाहिँ क्यालोरी लिने अवस्थाबाट हामी बच्छौँ। त यसको परिणाम के हुन्छ भने तपाईँको वेट कन्ट्रोल गर्नको लागि सहायक हुन्छ। त यस्तो किसिमले यो अङ्कुरित बीजले फाइदा गर्छ। अरू एकछिन गरौँ। अनि अरू यसमा के हुन्छ भने यो एउटा कोलेस्ट्रोल फ्री फुड हो। यसमा कोलेस्ट्रोल जिरो हुन्छ। कोलेस्ट्रोलको भने नाम केही पनि हुँदैन कोलेस्ट्रोल भने कि। तर हेर्नुहोस्, कोलेस्ट्रोल दुई थरीको हुन्छ, एउटा गुड कोलेस्ट्रोल, एउटा ब्याड कोलेस्ट्रोल भन्ने हुन्छ। गुड कोलेस्ट्रोल भनेको हाम्रो मुटुको लागि चाहिँ एउटा फ्रेन्डली कोलेस्ट्रोल हो, त्यो राम्रो कोलेस्ट्रोल हो भनेदेखि जुन ब्याड कोलेस्ट्रोल हो त्यो चाहिँ खराब हो कोलेस्ट्रोल। त यसमा गुड कोलेस्ट्रोल चाहिँ हुन्छ तर ब्याड कोलेस्ट्रोल बिल्कुल हुँदैन। त्यसले गर्दाखेरि कोलेस्ट्रोल भनेको एउटा मेन रिस्क फ्याक्टर हो हार्टको लागि, मुटुको लागि मुख्य एउटा चाहिँ खतरनाक तत्त्व भनेको कोलेस्ट्रोल हो। यसमा कोलेस्ट्रोल जिरो भएकोले गर्दाखेरि र यो चाहिँ प्रेसरलाई पनि यसले कन्ट्रोल गर्ने भएकोले गर्दाखेरि यसले मुटुको लागि यो अर्थमा पनि यो औषधीय काम गर्ने चिज हो यो। अनि अब भने यसले चाहिँ एउटा चाहिँ ग्लुटेन फ्री चिज हो, न्युट्रिएन्ट्सहरूलाई यसले अनलक गर्ने काम गर्छ। अहिले लक भन्छ नि, लकडाउन, लक सब बन्द भइरहेछ, त त्यसमा भएको पौष्टिक तत्त्वलाई बन्द गरेर राखिरहेको हुन्छ कि त्यो एएनसीले, एन्टी न्युट्रिएन्ट कन्टेन्ट्सले, होइन, त्यसलाई चाहिँ अनलक गरिदिने अथवा चाहिँ खोलिदिने, खोलेर शरीरलाई ग्रहण गर्न सक्ने किसिमको एउटा बनाइदिने। अनि एमिनो एसिड बढेर यसमा प्रोटिनको लेभल पनि बढ्ने यो किसिमको हुन्छ। र यो गेडागुडी यसरी अङ्कुरित बीज भनेको पाचन प्रणाली ज्यादै कमजोर मान्छेलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ। हुन त यो सुपाच्य चिज हो, तर पनि अति नै कमजोर जसको छ पाचन प्रणाली, त्यसलाई चाहिँ के गर्नु, त्यसले के गर्नु पर्ला भने यसलाई हल्का बफाएर अथवा अलिकति भुटेर घिउमा अथवा थोरै बटरमा अथवा अलिभ ओइलमा थोरै अलिकति अलिकति यसलाई चाहिँ भुटेर खाँदाखेरि यो अझ सुपाच्य हुन्छ, त्यसरी पनि लिन सकिन्छ। अब यो त यसको फाइदा कुराहरू भयो होइन। अब यसका केही बेफाइदा कुरा, बेफाइदा भन्दा पनि अलिकति सावधान हुनुपर्ने कुराहरू के हो भनेदेखि यो अङ्कुरित हुनु भनेको के हो भने एक किसिमको फङ्गस हो के। यो जस्तै हाम्रो आलुमा टुसाउँछ, प्याज टुसाउँछ, लसुन टुसाउँछ, टुसाएको त हामी खाँदैनौँ त्यो के किनभने त्यो भित्र फङ्गस बनेर फङ्गसको परिणामस्वरूप चाहिँ त्यहाँ चाहिँ टुसा पलाउन थाल्छ। अनि त्यसमा चाहिँ एउटा कार्सिनोजेनिक नामको एउटा तत्त्वको निर्माण हुन थाल्छ। त्यो कार्सिनोजेनिक भनेको हाम्रो क्यान्सर कारक तत्त्व हो। त यो त्यो फङ्गसको एउटा अर्को फाइदा भनेको त्यो हो, तर यसमा त्यो कार्सिनोजेनिक भन्ने त्यो लेभलसम्म बिग्रिसकेको हुँदैन। त्यसले गर्दाखेरि यो चाहिँ खान योग्य हुन्छ। तर यसलाई लामो समयसम्म राखिरह्यो भने, लामो समय भन्दाखेरि कति दिनको कुरो भनेदेखि अब यो टुसाइसकेपछि यदि खानुहुन्छ भने त्यही दिनमै सिद्ध्याउनु पर्यो। यदि तपाईँ राख्नुहुन्छ, स्टोर गर्नुहुन्छ भनेदेखि फ्रिजमा यसलाई बढीमा 4 दिनसम्म राख्नुहोस्, किनभने यो रुम टेम्परेचर राख्दाखेरि यो चाँडै बिग्रिन्छ भनेदेखि यो सेफ जोनमा राख्नु। सेफ जोन भनेको बिलो 5 डिग्री सेन्टिग्रेड हो। रेफ्रिजरेटरको टेम्परेचर भनेको 1 देखि 4 डिग्री सेन्टिग्रेड हुन्छ। डिप फ्रिजको त -18 देखि 25 हुन्छ, त्यहाँ त कुरै भएन। रेफ्रिजरेटरमा राख्नुभयो भने तपाईँले 4 दिनसम्म चल्छ। अब बाहिर राख्यो भने पनि तपाईँको त्यही दिन प्रयोग गर्न सक्नुहुन्छ भने ठिक छ, होइन भने भोलिपल्टसम्म त्यो बिग्रिसकेको हुन्छ। के भन्छ फङ्गसको लेभल चाहिँ बढ्न जान्छ र त्यसले गर्दा कार्सिनोजेनिक चिज तत्त्व बन्न जान्छ, जुन चाहिँ क्यान्सर कारक तत्त्व हुन्छ। यसमा एउटा सावधानी अपनाउनु पर्यो। अनि यो फङ्गस पुरानो भइसकेपछि फङ्गस पहिला बन्छ, फङ्गस बनिसकेपछि त्यसमा इकोलाई भन्ने भाइरस पनि बन्छ र त्यो हाम्रो पेटको लागि बडो खतरनाक चिज हो। एउटा इकोलाई भन्ने भयो, साल्मोनेला भयो होइन, लिस्टेरिया भयो, यस्ता किसिमको जुन भाइरसहरू हुन्छ त्यो भाइरस पनि त्यहाँ चाहिँ आफसे आफ बन्न थाल्छ पुरानो भएपछि। त यसले गर्दाखेरि यो पुरानो नहोस् भन्ने उपाय तपाईँले अपनाउनु पर्यो। अब यो पुरानो भएको नभएको कसरी थाहा पाउने, एउटा कति दिन भयो भन्ने हिसाबले पनि थाहा हुन्छ, अर्को एउटा स्मेलको हिसाबले पनि थाहा हुन्छ। अलिकति ढुसी ढुसी जस्तो गनाउँछ भने अलिकति पुरानो भइसक्यो, एउटा चाहिँ गन्धको हिसाबबाट। अनि स्वादको हिसाबबाट पनि खाँदाखेरि अलिकति चाहिँ आफूलाई अलिकति नमिठो जस्तो चाहिँ लाग्छ भनेदेखि, त्यो अलिकति अमिलो अमिलो जस्तो लाग्छ भनेदेखि त्यसमा त्यो पनि पुरानो भइसकेको हो। एउटा त्यो स्वादले थाहा पाउने चाहिँ। अनि अर्को हेरेर पनि थाहा हुन्छ, यसको जुन रङ हुन्छ, यसको रङ पनि अलिकति गाढा भइरहेको हुन्छ होइन, अनि अलिकति त्यसमा चाहिँ लेसिलो चिज पनि आउन थालेको हुन्छ। त्यसरी चाहिँ हेरेर पनि थाहा पाउन सकिन्छ, सुँघेर पनि थाहा पाउन सकिन्छ र चाखेर पनि थाहा पाउन सकिन्छ। यसरी यसलाई चाहिँ यसको बिग्रिएको नबिग्रिएको यसरी पत्ता लगाउनुहोस्। बिग्रियो भनेदेखि यस किसिमले यसले खराबी गर्छ, होइन भनेदेखि यो चाहिँ अमृत सराको चिज हो यो। अब यसले अर्को के पनि गर्छ भने अङ्कुरित भइसकेपछि ब्लड सुगरको लेभललाई पनि यसले चाहिँ एकदम ड्रास्टिकली कन्सिडरेबली बडो चाहिँ उल्लेखनीय रूपबाट ब्लड सुगरलाई पनि घटाइदिन्छ। त्यसैले जो यो हाइपरग्लाइसेमिया अथवा हाई ब्लड प्रेसर, यो डायबिटिज, जो डायबिटिज अथवा ब्लड प्रेसरबाट पीडित हुन्छ उहाँले नियमित रूपमा, यस्तो बिरामीले नियमित रूपमा अङ्कुरित बीज खानुभयो भने घटीमा चाँडोमा 2 हप्ता, बढीमा 1 महिनासम्म तपाईँ मेजर नापेर हेर्नुहोस्, ब्लड सुगरको लेभल पनि कम भएको हुन्छ र प्रेसरको लेभल पनि झरेको हुन्छ। त्यसैले गर्दा यो औषधीय काम गर्छ यो ब्लड प्रेसर र सुगरको पेसेन्टको लागि। एउटा यो पनि छ अङ्कुरित बीजमा अर्को फाइदा। अर्को के हुन्छ भने यसमा अङ्कुरित भइसकेपछि यसमा ओमेगा 3 एसिड पनि यसमा चाहिँ बन्न जान्छ। ओमेगा 3 भनेको त तपाईँलाई थाहा छ, ब्रेनको लागि पनि हाम्रो ओभरअल चाहिँ ट्युनिङको लागि आवश्यक एउटा ओमेगा 3 हो, जुन माछाबाट पनि प्राप्त हुन्छ र नट्सहरूमा पनि प्राप्त गर्न सकिन्छ र यसो अङ्कुरित बीजबाट पनि प्राप्त गर्न सकिन्छ। ओमेगा 3 एसिड प्राप्त हुने एउटा सोर्स हो, बडो चाहिँ प्राकृतिक स्रोत हो र यसले त्यो कुरा पनि प्राप्त गर्न सकिन्छ। ल यो अब लगभग भयो। अब यसमा अन्तिममा हामी के गरिदिउँ भने अलिकति मरिच हालौँ यसमा, थोरै यति जति यो मरिच हालिदिएँ मैले। र अब यसलाई म हल्का यसरी चलाइदिन्छु। ल, अब पहिला म टेस्ट गर्छु। हाम्रो यहाँ स्वाद विशेषज्ञ हुनुहुन्छ, उहाँले पछि टेस्ट गरेर भनिहाल्नुहुन्छ। पहिला म एकचोटि टेस्ट गर्छु र मलाई चित्त बुझेको छ कि छैन पहिला म हेर्छु, त्यसपछि मात्रै म तपाईँलाई चाहिँ कस्तो छ भनेर चाहिँ भन्न लगाउँछु। वाह, यो हो सुप भनेको। ल, अब यो भयो। अब मैले यसलाई ग्यास अफ गरिदिएँ। ल, अब मैले यहाँ सर्भिसमा ल्याएँ यसलाई। यो अलिकति बाक्लो खालको सुप हो, थिक सुप। दुई किसिमको सुप हुन्छ, एउटा थिक एउटा थिन। यो थिक सुप अथवा प्युरी सुप, गेडागुडीको लेदोबाट बनेको, गेडागुडीको पेस्टबाट बनेकोले गर्दाखेरि यसलाई प्युरी सुप भन्छ। यो 3 भाग यो भयो, अरू एक भाग जति यहाँ बाँकी होला, लगभग 4 भागको हिसाबले हामीले बनायौँ। अब माथिबाट अलिकति थोरै यो होममेड क्रिम हो, फेरि यो बजारबाट ल्याएको क्रिम नभएर अस्ति यहाँलाई जानकारी गराए जस्तै यो फार्मबाट डाइरेक्ट गाईको दुध लिएर आएर घरमै बनाएको क्रिम भएकोले गर्दाखेरि यो प्रोसेसिङबाट बनाएको जस्तो किसिमको त्यतिको स्मुथ त छैन। यो चाहिँ एउटा गार्निसिङ मात्रै हो, यो गर्नै पर्छ भन्ने छैन। अब यसो हेर्दा राम्रो भयो भनेदेखि खाँदा पनि कता कता मिठो जस्तो महसुस हुने भएकोले मान्छेलाई लोभ्याउनको लागि यो गर्ने हो। क्रिम त्यति राम्रो नभएकोले भन्दै फुल निकाल्न सकिएन। यसमा माथिबाट यो मिन्टको जुन यो पुदिना छ, पुदिनाको यो बास्ना बडो राम्रो आउँछ यसमा। यो तातोले गर्दाखेरि यो सुपमा यसको जुन फ्लेभर छ यसले निकै नै एउटा चाहिँ मिठास दिने काम गर्छ। त्यसैले गर्दा यो मिन्ट छ भने माथिबाट यसो चाहिँ अलिकति हेर्दा पनि राम्रो भयो र खाँदा पनि एपेटाइजिङ भयो। र अब मैले ब्रेड ल्याएँ, साइडमा यसो अलिकति ब्रेड राखिदिएँ। यो पनि एक्स्ट्रा हो, चाहिन्छ नै भन्ने छैन। ल, यो भयो। अब यहाँ हाम्रो म्यामले टेस्ट गर्नुहुन्छ, एकचोटि टेस्ट गर्नुहोस् र दर्शकहरूलाई भनिदिनुहोस् कस्तो छ भनेर। ल, म्यामले टेस्ट गर्दै हुनुहुन्छ। के म्याम कस्तो छ भनिदिनुहोस् त यसको टेस्ट दर्शकहरूलाई।
Delicious.
Delicious रे, ल डेलिसियस रे। अब तपाईँ पनि यसरी बनाएर कस्तो हुन्छ मलाई कमेन्टमा लेखिदिनु होला। यसरी बनाउनुहोस् तपाईँहरू पनि, बडो सजिलो, बडो सस्तो, बडो सर्वसुलभ, बडो स्वस्थकर, बडो पौष्टिकपूर्ण चाहिँ हो यो। यसरी बनाएर तपाईँ खाने गर्नुहोस्। र लाइक सेयर कमेन्टको त जमानै हो, मैले केही भन्नै पर्दैन है। अब तपाईँलाई यसको अरू खानपानको बारेमा थप जानकारी चाहियो भनेदेखि मेरो किताबहरू चाहिँ मैले सधैँ देखाउने गरेको छु है। मैले लेखेको किताबहरू आफैले लेखिरहेको किताबहरू छ, बनाएको भिडियोहरू छ, किताबहरू छ। अब यो पनि तपाईँ लिएर आफ्नो खानपान सम्बन्धी जानकारीलाई तपाईँ बढाउन सक्नुहुन्छ, स्वस्थकर खानेकुरा खान सक्नुहुन्छ, स्वस्थ भएर बाँच्न सक्नुहुन्छ, लामो समयसम्म बाँच्न सक्नुहुन्छ र कम खर्चमा राम्रो खानेकुरा तपाईँ बनाउन सक्नुहुन्छ भन्दै आज फेरि विदाई लिएँ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। फेरि हाम्रो भेट त छँदैछ।